नमस्कार प्राणायामको निम्ति एउटा चाहिँ सङ्गीत लिएर आएको छु, एकदम राष्ट्रिय सङ्गीत है। र अब हामी राष्ट्रिय सङ्गीतमा अब हामी नमस्कार प्राणायाम गर्नेछौँ। नमस्कार प्राणायाम गर्नको निम्ति सबभन्दा पहिले त हामी हातलाई यस्तै नमस्कार गर्छौँ, यसलाई सिधा पार्छौँ, यस्तो होइन है, सिधा यो औँला जोडेको छ र अनि यो भरे यस्तो गर्दाखेरि यो माझी औँला र यो चोरी औँला छुट्दैन। अनि हात यस्तो सिधा हुन्छ र माथि यसरी जाँदैन, यस्तो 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 पनि हुँदैन, यस्तो यस्तो लत्रुक्कम पनि हुँदैन, एकदम मन लगाएर ध्यान यही चाहिँ हातमा, अनि श्वास पुरा छोड्ने, श्वास लिनु पर्दैन यसरी यसरी त। अब म सङ्गीत लगाउँछु है, मजाले गर्नु त आनन्दसँग। यसले हाम्रो मनलाई हल्का बनाउँछ, जिउलाई हल्का बनाएर अनि हामी यो क्रिया गर्नको निम्ति हामी एकदम अनुकूल हुन्छ हामीलाई। ल, आवाज आउँछ होइन?
साउन्ड सेयर भएकै छैन, साउन्ड सेयर भएको छैन।
ओहो,
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो।
आँखा बन्द,
आवाज धेर ठुलो भयो, धेर ठुलो।
मुख बन्द,
जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो,
आवाज अलिकति घटाउनु न, बोलेको सुनिँदैन।
केही भयो?
अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला।
केही भयो?
साउन्ड धेर ठुलो भयो, बोलेको सुनिएन भनेको।
उठ उठ नेपाली हो।
ठिक छ, हस् हस्, म बोल्दिनँ, नबोल्ने गर।
थोपा थोपा मिले मात्रै उर्लिन्छ है सागर, सागर नै उर्लेपछि किनार लाग्छ बगर।
श्वास फ्याँक्न एकदमै जोड गर्ने।
त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो। उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठ उठ नेपाली हो। पूर्व हेर उषा छायो, भाले बासिसक्यो, अब हामी सुत्नुहुन्न, हिमाल हाँसिसक्यो। त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो। उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो,
एकछिन याद गरौँ त। अब यो 5 मिनटको हाम्रो प्राणायामले हाम्रो मनलाई कस्तो बनायो? पुरै हाम्रो मन श्वासमा लाग्यो नि, जसले गर्दाखेरि हाम्रो मनमा कुनै त्यस्तो चाहिँ अब विचारहरू आउन पाएन, खेल्न पाएन। त्यसले गर्दाखेरि हाम्रो मन एकदम हलुङ्ग भयो। अब मन हलुङ्ग भए सँगसँगै हाम्रो चाहिँ शरीर पनि एकदम हलुङ्ग, एक खालको नयाँ खालको हाम्रो स्फूर्ति आइसक्यो शरीरमा। अब हामीमा त्यो खालको चाहिँ एउटा जाँगर बढिसकेको चाहिँ छ। र गीतले भने जस्तै चाहिँ त्यो एउटा चाहिँ सन्देश छर्दै छर्दै अब हामी सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण मानव समुदायलाई अब चाहिँ ढिलो नगरौँ, अब यो नयाँ युग निर्माण भएको सुरुवात भइसकेको छ भनेर हाम्रो गुरुदेवहरूले घोषणा गरिसक्नु भएको छ। यो नवयुग निर्माणको निम्ति अब हामी सबैजना जुटौँ भनेर यो सन्देश छर्दै छर्दै अब हामी आजको यो विधि जीवन तरङ्ग ध्यान विधिमा हामी लाग्नेछौँ। र त्यसमा मुख्य रूपमा हजुरहरूलाई थाहा छँदैछ दुईटा मुख्य, हामी 15 मिनट पुरा हाम्रो चाहिँ शरीरलाई चलाउँछौँ सङ्गीतको भरमा जसरी सकिन्छ मजाले कोष कोष सम्झी सम्झी कुनै नछुटोस् है, केस केस सबै हामी चाहिँ पुरै चाहिँ तरङ्गित बनाउँछौँ पहिलो 15 मिनट पुरा घडी हेरी हेरी। त्यसपछि अर्को न 15 मिनट चाहिँ हामी पुरै जो हाम्रो चाहिँ शरीर तरङ्गित भएर जुन खालको आनन्द आएको हुन्छ त्यसलाई अरू बढ्ता गहिराउनको निम्ति, अरू बढ्ता फैलाउनको निम्ति हामी मस्तसँग बिना शब्दको चाहिँ सङ्गीतमा हामी पुरा पुरा झुम्नेछौँ र कीर्तन गर्नेछौँ। त्यसपछि अनि महत्त्वपूर्ण चाहिँ त्यो शून्यताको ठाउँ कहाँ रहेछ त त्यो हामी खोजी गर्नको निम्ति हामी ध्यानमा जानेछौँ। ल हजुर सबैजना उठौँ त हजुर, म अब सङ्गीत लगाइहाल्छु। 15 मिनट पुराका पुरा आफूलाई चाहिँ छोडिदिने है, जिउलाई पुरा सङ्गीतमा छोडिदिने, सङ्गीतमा डुबाउने, त्यसको भरमा चाहिँ पुरा हामी चाहिँ अब तरङ्गित हुनेछौँ। पाइतालादेखि है मस्तसँग, मैले एकदम सङ्गीत ठुलो लगाएको छ, हामी यहाँ बोल्नु कुनै अर्थ हुँदैन, एकदम मस्तसँग हामी पुराका पुरा। बिस्तारै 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 अलिअलि अलिअलि गर्दै बिस्तारै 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 मजाले सम्झी सम्झी बिस्तारै बिस्तारै, केही गर्नु पर्दैन, पछि गएर आफै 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 तरङ्गित हुन थाल्छ, यो आफै तरङ्गित हुन्छ बिस्तारै बिस्तारै।
बिस्तारै आफै आफै शरीर चल्न थाल्छ है। एकछिनपछि आफै चल्न थाल्छ पुरा, केही बल गर्नु पर्दैन। पुरा आँखा बन्द, मुख बन्द। बिस्तारै बिस्तारै, अझै 10 मिनट बाँकी छ है, 10 मिनट, 10 मिनट बाँकी छ, अझै 10 मिनट।
स्थिर, पुरै सगरमाथा जस्तै अटल, स्थिर, मूर्तिबद्ध हुने स्ट्याच्यु, स्ट्याच्यु। आँखा बन्द, मुख बन्द, पुरै श्वास बढेको छ याद गरौँ त। पुरा हाम्रो चाहिँ शरीरको तल पाउदेखि माथि शिरसम्म कोष कोष तरङ्गित हुँदाखेरि कस्तो आयो त, कति आनन्द भयो नि त, पसिना चिटचिट आयो, कस्तो आनन्द महसुस भयो कि भएन? अब यो आनन्दलाई अझै हामी भक्तिमा गहिर्याउँछौँ। भक्तिमा परिणत गर्नको निम्ति हामी कीर्तन गर्छौँ। पुरा पुरा चाहिँ शब्द बिनाको चाहिँ सङ्गीत छ, त्यसमा पुरै झुम्छौँ। त्यहाँ कुनै अभिनयको कुनै छैन, त्यो एकदम भाव चाहिँ लगाएर हामी चाहिँ झुम्छौँ। र अनि त्यसपछि हामी यो पनि 15 मिनट नै घडी घडी हेरी हेरी हामी 15 मिनट पुराका पुरा झुम्छौँ। ल हजुरहरू सबैजना, म सङ्गीत अर्को परिवर्तन गरेँ, यसमा केही छैन, हेर्नु त है, टक्कसँग अब सङ्गीत सँगसँगै अब हामी फेरि झुम्नेछौँ है त। ल त बिस्तारै ल, कथक नृत्यको चाहिँ सङ्गीत छ, पुरा झुम्ने पुरा।
थाहा भयो कि भएन? अब एकछिन, अब एकछिन। पुरा, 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 पुरा। मस्त, मस्त दुख्ने, मस्त दुख्ने। सकिहाल्यो, सकिहाल्यो। आहा। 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 स्थिर, स्थिर, शान्त, शान्त। आँखा बन्द, आँखा बन्द, स्थिर, स्थिर, नचलाउँ, स्थिर, स्थिर, टक्क हिमालय पर्वत जस्तै नचलाउँ, टक्क स्थिर। पुरा याद गरौँ त अब आफ्नो चाहिँ शरीरमा कहाँ कहाँ मात्रै बाँकी रह्यो, के मात्रै, कुन अङ्गमा मात्रै आनन्द आएन। हेर्नु त, सबै आनन्दै आनन्दले पुरै शरीर नै आनन्दमा परिणत भएको छ। हेर्नु त, अब लामो गहिरो श्वास लिउँ एकचोटि सबैजनाले, पुरा, अझै पुरा लामो गहिरो श्वास लिउँ। र हामी अब सजिलो गरेर सबैजना बसौँ त।